आज के बार पो आज वेडनेसडे 6:30 AM। म चाहिँ यहाँ थापाथलीको प्रसुति गृह यहाँ हस्पिटल छु, थापाथली हस्पिटल छु। यहाँ चाहिँ बहिनीलाई चाहिँ आज 8:30 बजे चाहिँ अपरेसन छ, अपरेसन उसको सिस्टको। अनि ऊ चाहिँ सिन्स मन्डे फलोअपमा आएर चाहिँ उसलाई एडमिट गरेको थियो। त्यही भएर अब अहिले चाहिँ 8:30मा म चाहिँ अघि घर आइपुगेँ 6 बजे आफ्टर अफिस। डाइरेक्ट यता पसेँ, मेरो अफिस यतै भएर नजिक भएर यता पसेँ। अङ्कल र बहिनी छ, मुनु बहिनी। अहिले चाहिँ म चाहिँ क्यास निकाल्न जानु लागेको, किनभने अङ्कलले हिजो राति डिपोजिट गर्नुभएको छ। अनि अङ्कलसँग क्यास चाहिँ धेरै नभएको कारणले गर्दाखेरि चाहिँ एकजना सरले दिनुभएको छ। अनि सो क्यासमा जानु लागेको, एटिएममा जान्छु। अनि अब 2 आवर्स पछि चाहिँ अब उसको अपरेसन सुरु हुन्छ। ए मिन्टुलाई इन्टु मिन्टु यहीँ जन्मेको हस्पिटल। अनि अब यस्तो छ, राम्रो छ। ल क्यास गर्नु गयो त नर्बिकमा गर्नुपर्छ। क्यास चाहिँ नर्बिकमा छ, लक्ष्मी ब्याङ्कको ATM lounge. So over there, crossing the road. Cross गर्नु डर लाग्यो ल, यता बन्द रहेछ, यताको भेजन पनि बन्द फेरि। नर्बिक एटिएम यस्तो चिसो हो बाहिर त। ल क्यास गर्नु पऱ्यो, फास्ट क्यास। ल 10 at the moment, 10 at the time हुँदो रहेछ है, फेरि गर्नुपर्ने भयो। या ए भाइ कस्तो कुरा आयो। या क्यास विथड्रन। अब जाने, एकछिन बस्छु म। अनि दाइ आउँछ, सुनु आउँछ, मोस्ट प्रोबेबली सारा पनि आउँछ। अनि अब मुनुलाई माथि लाने एकछिनमा, 1-2 घन्टामा त मुनुको अपरेसन थिएटरमा माथि लाने कुरो छ है त। ल अब अपरेसन भएपछि चाहिँ 2-3 दिन मोड राख्छ होला उसको। अब जनरल वार्डमा सार्छ पहिला आइसियुबाट राख्छ, अनि त्यसपछि चाहिँ she will home few days, in few days होइन। माथि गएँ त म अब खान जान्छु अब। ए इन्टु मिन्टुलाई दुईजनालाई यहाँ जन्म दिएको, त्यही भएर इन्टु मिन्टु जग्गा सब बर्थ प्लेस। कस्तो त्यो पुरा हुन्छ नि, सबै याद आयो कि पुरानो त्यो डेजहरू, क्या मजा, त्यो फिलिङै छुट्टै थियो क्या यार। यहाँ इन्टुलाई चाहिँ यता राखेको थिएँ, इन्टुलाई मिन्टुलाई त्यहाँ राखेको, इन्टुलाई चाहिँ उता राखेको थिएँ। इन्टु मिन्टु नै यता पो हो क्या जस। मिन्टु चाहिँ यहाँ हो, इन्टु मिन्टु यता हो। इन्टु यता जन्मेको 2322245, मिन्टु चाहिँ यता जन्मेको। अहिले मुनु इज यहाँ माथि, यहाँ अझै माथि छ क्या, ए झुक्किँदो रहेछ यार। सबै जस्तो लाग्यो नि। अहिले अङ्कल कहाँ गएको छ नि त, चेन्ज गरिसकेको छ।
सबै लगिदिनु पर्छ।
कहाँ के
के हामीले लानुपर्छ? औषधि
औषधिहरू उनीहरूले लगिहाल्छ नि।
अहिले बेला भएको छैन होला बस्यो। ल गाउन लाग्यो, ठिक छ, बाह्र बाह्र त्यस्तै हो, त्यस्तै हो, अलिक कस न यो
बेला भएर उनीहरूले कि ल्याइदिनुहुन्छ कि लैजाने हो।
अलिक टाइट भएन कसो?
त्यस्तै।
हामीले लग्ने भनेको यताको खाना लिएर पुरा बसिदिने हो।
पनौतीको सर हाम्रो सँगै हाम्रो उहाँको नै अपरेसन छ आज। हजुरको चाहिँ मिसेस, उहाँको मिसेसको आज भाउजूको सरको अब उहाँको अपरेसन छ, हाम्रो सँगसँगै चाहिँ बहिनीसँग। अनि चप्पल लिन जानु परेको मलाई बहिनीलाई, उहाँ पनि साथी आइदिनु भयो मलाई। अनि राति पनि हिजो अङ्कललाई इमर्जेन्सी पर्दा अघि मैले भनेको थिएँ नि, उहाँले नै हामीलाई हेल्प गर्नुभएको, अलिकति क्यास थिएन। अनि त्यसपछि म पनि थिइनँ, दाइ पनि म अफिस गएको, दाइ पनि घर गइसकेको थियो रहेछ। अनि उहाँले चाहिँ अलिकति अङ्कललाई म दिन्छु दाइ भनेर हेल्प गर्नुभएछ अङ्कललाई एकदम मजाले सरले, होइन सर? अनि सरले हेल्प गरिदिनु भएको रहेछ कि। अनि अब एकछिन चप्पल लिनु जान्छु है त, म चप्पल लिनु जानु पऱ्यो। हामी पुग्नु आयो स्टोरमा। ए उज्यालो भयो। हाम्रो यहाँ गाउँले, हाम्रो गाउँले गाउन त लिइसकेँ, गाउन त लिइसकेँ, चप्पल लिन्न।
गाउन चाहिन्छ खै लिसक्यो ए चप्पल चाहियो। कति ठुलो?
36 36को अरे।
36को सानो लाग्छ बहिनीले,
बहिनी, मेरो बहिनीलाई यो कत्रो छ?
त्यो ठुलो छ हजुर।
यस्तोमा दिन्न। तपाईँले भन्नु न, मैले पछि एउटै परेछ।
यो लैजाऊ 36 यो
अलि रङ अर्को छैन,
अर्को छ यो बलियो हुन्छ कि यो यस्तो लाने भाइले जस्तो यो लैजाऊ न, यो
अलि सफ्ट पऱ्यो, बलियो त हो, अलि सफ्ट। कुन कालो त नलैजाउँ। यो बलियो त बलियो हुन्छ है।
बलियो लैजाऊ न, कालोले के हुन्छ।
कति यसको त्यो कति यसमा छैन सर,
यसमा चाहिँ ठुलो छ क्या, क्षमता छ अनि ठुलो छ कि ठुलो छ सानो छ
हेर्नु त हेर्नु, पछि इन्डोर बनाउनु मिल्छ नि त।
लैजाऊ 36।
गीत आउनु भएन, गीत आउनु भएन।
अहिले एकछिन हेर्छ कि
पिङ्कमा छैन त, पिङ्कमा ग्रेमा साइज हेर्नु त।
ग्रेमा त ठुलो छ कि धेरै 125 राखेको यो पनि 300 नै हो क्या।
ए ल, यो कति यसको चाहिँ?
यो लैजाऊ कि बलियो नि त 36 हो।
यो राम्रो ल, यो दिनु नि त,
ल यो ठिक्क हुन्छ कि,
डिलासन चाहिँ भन्नु न।
यो राम्रो होला नि त फेरि होइन।
यो सहिलो हुन्छ कि पानी पनि भिज्दैन।
यो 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 चाहिँ कुन साइज हो? यो राम्रो छ कलर,
40 हो, 45 ठुलो हुन्छ ल।
ठुलो हुन्छ। हो यसमा अर्को छैन 36
यो लानु, यो ल त्यो रातो बलियो हुन्छ क्या।
रातो हेर्छु।
त्यो रातो लैजाऊ नि हो, त्यो 36 त नि यो लैजाऊ, 37 36 लैजाऊ हुन्छ कि।
यो उयो यो यो दिनु पऱ्यो।
हो यो लैजाऊ ठिक्क हुन्छ। 36 यो लानु, यो ठिक छ।
यो चाहिँ
यो अलिक च्यातिन्छ कि, यो अलिक राम्रो खालको यो लैजाऊ।
ए ल, त्यो यो रङ्ग मन परेन त्यसो। यो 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 के भयो पानी लगाएको?
यो अलिक ठुलो हो हुन्छ होला अलिकति, यति एक बित्ताको त होला नि।
यो कति साइज?
यसले
चप्पल लियो, त्यस्तो पायो रङ्गिन पाएन मुनुलाई, पिङ्क पाएन, अब यो लाउँछ बलियो छ।
त्यो राम्रो हुन्छ क्या।
ल नभन्नु म फोनमा। काका यार कहाँ हिँड्नुभयो घुम्न? यसो हावा खान।
म यतैतिर यसो हावा खान।
इ बहिनीलाई चप्पल त्यो रङमा चाहिँ पाएन।
ए ठिक छ।
अङ्कल सोमबार आउनुभएको, आइतबार आउनुभएको, सोमबार यहाँ आउनुभएको, 3 दिन भयो होइन।
3 दिन
ठिक छ। अब छोरीको अपरेसन, मेरो बहिनी, मेरो अङ्कल कान्छा अङ्कलको छोरीको अपरेसन छ आज।
छ, छोरीको अपरेसन छ।
अब 1 घन्टा माथि लाने बेलाको हामी त जानु दिँदैन है, उसलाई माथि पनि बस्नु, माथिसम्म त जानु दिइहाल्छ नि, जानु दिन्छ,
दिँदैन खै।
बाहिरसम्म आर्मी मान्छे।
बाहिरसम्म जानु दिन्छ, त्यहाँसम्म जाउँला, त्यहाँसम्म जाउँला।
ल, हाम्रो मण्डली विश्वासी जनहरू सबैजनाले मेरो छोरीको लागि प्रार्थना गरिदिनु होला, मुनु माझीको लागि। अनि म तपाईँहरूलाई अनुरोध गर्दछु है।
यो भिडियो आउनु निको भइसक्छ। ल भरे भोलि आउँछ। ल
ल ठिक छ। ए केही डराउँदैन, ऊ त च्याक्क रोएर।
डरायो भने।
दुख्यो त हात त्यति है, यसो हात खोलिनुहुन्छ, यो खोल न, मट्टी किन मट्टी पाएन, खोलिराख्नु हुन्छ। मैले चलाएर मेरो सबै यस्तो यो खुम्चिन्छ, दोब्रिन्छ। म त चलाइदिएको हात दुखेर अस्ति यसो राख्दा राख्दा सजिलो हुन्छ। म त सुत्दाखेरि यसो गरेर थिच्दैछु, यहाँ त डराएर अनि ट्याटु हाल्दा दुखेन, ट्याटु यता यस्तो, अनि ट्याटु हाल्दा दुखेन। अब 3 दिन भयो बसेको, अब फेरि अर्को 3 दिन बस्छ अरे, खतरा जिन्दगी। 3-4 दिन अब के छ, कस्तो छ रोग, राम्रो होस्। आज अपरेसन छ, 1 घन्टापछि यहाँ ठिक छ नि डर। ल अब म त झर्नु पर्ने भयो, एकजना मात्र बस्ने रे, एकजना बिरामी एकजना कुरुवा होइन। अनि त्यो भएर अब अपरेसन गर्नु जाने बेला भयो। अनि सारालाई चाहिँ माथि रिप्लेसमेन्ट दिएको साराले मलाई, अनि सारा अब सजिलै हुन्छ मुनुलाई ह्यान्डल गर्न, उसलाई अलिअलि आइडिया हुन्छ भनेर हो। अङ्कलहरू खोज्न जानु पऱ्यो कहाँ हो के हो। अब अपरेसन गर्न जाने बेला भयो, मुनुको टाइम पनि भयो अरे, अब माथि लान्छ। अपरेसन थिएटर यतै हो, यहाँ माथि हो, यता हो। अनि त्यसपछि दाइ पनि आयो जस्तो लाग्छ, अङ्कल खोज्न हिँडेको म चाहिँ। अब माथि अपरेसन रुमसम्म पुऱ्याउँछ, त्यसपछि खास 1-2 घन्टा टाइम पनि लाग्छ, होल्ड पनि हुन्छ। अनि हामी चाहिँ निक्लिन्छौँ, अनि अङ्कलले चाहिँ फेरि सारालाई रिप्लेसमेन्ट दिनुहुन्छ। म चाहिँ यसो घुम्न जानु अब। म चाहिँ यता गेटमा आएको, अङ्कल चाहिँ उता हुनुहुँदो रहेछ। त्यो म देखेन अघि नि यार, हेर्नु हेरेको देखिनँ अङ्कललाई, भिड छ त्यहाँ त यार, कहाँ बस्नुभएको छ अङ्कल यार। यस्तो छ वाकवे प्यासेज यस्तो छ। So many people, crowded, already crowded. X-ray यस्तो भिड हुन्थ्यो है। साराले एक्सरे एकचोटि चाहिँ गरेँ क्या यता, यहाँ यस्तो चाहिँ पुरानो डेजहरू रिकल हुँदैछ मलाई चाहिँ। यस्तो एक्सपिरियन्स यस्तो क्राउड हुन्छ रहेछ अङ्कल त। म यहीँ थिएँ त होइन, कहाँ थियो तपाईँहरू? म हेरेर देखेँ तपाईँहरू मलाई यहाँ आएर कति बेर खोजेर अनि गएको नि। काम त लगाएको हामी चाहिँ एकछिन। अब यहाँ साराले अपरेसन गर्न लगेको छैन अरे माथि, अब साराहरू छ, त्यसपछि अब दाइ पनि आउँदैछ, अङ्कल म अनि हाम्रो ब्रदर छ, काम थाम लाग्यो। इमर्जेन्सी छ। मिन्टुलाई चाहिँ यहाँ माथि राखेको थियो, यसको पछाडिपट्टि इमर्जेन्सी। यहाँ सबै याद छ। सारालाई इन्टुको बेला यता राखेको थियो इमर्जेन्सीमा, मिन्टुको बेला यता राखेको थियो। अनि त्यसरी अब त्यस्तो चोटि नै आइन्छ के त अब। र अब सारा तल झर्ने अरे, अनि अङ्कल माथि जानुहुन्छ, अनि हामी घर जाने निक्लिने। अब धेरै काम छैन, अपरेसन भइसक्यो। ए अपरेसन रुममा, अपरेसन थिएटरमा पसिसक्यो मुनु, अब होल्ड गर्ने हो जसरी पनि। अनि सो we going. अब एकजना भन्दा बस्न पनि दिँदैन, अनि फेरि निदान लाग्यो हामीलाई चाहिँ अब सारामा घर जाने सुत्न। त्यहाँ अब मुनु अपरेसन थिएटरमा पसेपछि अब भित्र बस्न पाउने नै होइन, अनि एकजना मात्र बस्न पाउँछ। अनि हामी अब फेरि होल्डमा पनि नबस्ने, होल्डमा बसेर फेरि अब भरे भोलि भेट्न आउने, म भरे भेट्न आइहाल्छु। त्यही भएर सारा अब आउँछ नि, अङ्कल माथि जानुहुन्छ रिप्लेसनमा, अनि हामी निक्लिन्छौँ। अङ्कल अब सारा आएपछि बुहारी आउँछ नि, हजुर माथि जानु, सामान झारिदिनु, अनि हामी निक्लिन्छौँ है त अङ्कल।
पनि छन् त।
कार्ड होइन, मान्छे चाहिँ मान्छे एकजना मात्र भन्दा दिँदैन कि सर, त्यही भएर।
अनि अब सामानै पुऱ्याउन जाने हो त दाइ, गोरोमा आइहाल्ने हो।
ऊ अब सारा म जानु लाग्यो, अब दुईजनै सुतेको पनि छैन, म सुगर अब हामी जानु पऱ्यो। सारा स्कुटरमा जान्छ, म गाडीमा। अनि अब बाई बाई। अनि मुनुको अपरेसन थिएटरमा पसिसक्यो के भयो? अनि कहाँ अब 1-2 घन्टा 2 घन्टा लाग्न सक्छ होइन। ल हस् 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 ल। सारालाई भोक लाग्यो अरे, अनि घरमा खाना छैन भनेको कस्तो गरी गरी मलाई जेरी सेरी खाने, जेरी सेरी त रहन्छ, ए जेरी र आलु खाने। पुरी आयो, जेरी आयो, पुरी पनि फेरि 7 दिनसम्म खाइन नसक्ने खालको रहेछ, कत्रो ठुलो त फेरि तातो रहेछ, 7 दिनमा पनि सक्दैन होला पुरी त खाइसक्छ। ल चम्चा खै त हजुरको कस्तो अर्को छ तातो छ। अङ्कल खानुहुन्थ्यो होला, खानु भएन अहिले खुवाउनु खोजेको। Thank you. खानु खोज्नु अङ्कल। आलु गुलियो, आलु पनि गुलो छ, गुलो। सेल्फी खान्छौ? खाऊ खाऊ, भोक लाग्छ, घर गएर कहाँ खानु त, घर गएर भात खानुहुन्न। यस अब जाने, खाजा पनि खाइयो, आलु पनि चिसो थिएछ कहीँ नभए गुलियो, पुरी पनि 7 दिनसम्म खाइन नसक्ने खालको। Long live brother, long live होइन, लङ लिभ ब्रदर। अनि पुरी पनि 7 दिनसम्म पनि नखाइसक्ने, एउटै पनि सानो खानु सकेन, खेलेर आयो भन्दा भन्ने नमिल्ने, एकदम सानो थियो कि। अनि अब यहाँ गाडी यहाँ पार्किङ गरेछ, साराले चाहिँ स्कुटर लिएर आएछ, हामी दुईजना ड्युटी आएको, अब घर जाने। अनि ल है त, अब अपरेसनको के अपडेट पायो भने हालिदिन्छौँ, न त पनि यस अपरेसन सक्सेस भइहाल्छ। ल है त, bye bye. Like, share, subscribe into channel Indian Phirantes. Sara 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 चाहिँ त्यहाँ स्कुटरमा, म यहाँ अब यहाँ गाडीमा जान लाग्यो घर। ल यस अपरेसन स्टार्ट भयो, अब 1-1.5 घन्टा कति लाग्छ, अनि त्यसपछि will try to keep you posted. Operation success हुन्छ होला। अनि किप प्रेइङ फर मुनु बहिनी, she will be there for 3 more days. पह 3 more days पह न, 3 दिन अझै बस्छ। अनि त्यही हो, सबै प्रार्थनामा सम्झिनु भएको भए सपोर्टको लागि धन्यवाद। र सारा हतार भयो, साराले फर्कायो हिँड्यो, अब सारा हिँड्यो, साराको स्कुटर हिँड्यो, अर्को स्कुटर। ल ल म नि अब है त, ल सिट बेल्ट लाउँ, जानु पऱ्यो है। ल बाई बाई एभ्री वान। तिमी ठुलो भएपछि के बन्छौ?
Not
को जस्तै के बस्ने? सानी जस्तै के बन्ने?
not
nurse त नर्स भन न, नक्तर हुँदैन, नर्स।
not
अनि तिमी के बन्ने ठुलो भएपछि?
doctor
अनि बाबालाई के किनिदिने?
गाडी
कस्तो गाडी? Right, I first time sunroof खोले यार त्यो त। अनि तिमी मिन्टु चाहिँ के बन्ने रे?
not not
हजुर, को जस्तै? साइन्स नक्तर, नक्तर होइन के हो? नर्स।
not
ल ल ल, अब 8:13 भएछ, अब जान लाग्यो हामी चाहिँ। म चाहिँ जान लाग्यो अफिस। अब अफिस जाने बेला चाहिँ घरमा आयो त। अफिस जाने बेला त्यहाँ मुनुलाई पनि भेट्छु, अपरेसन भइसक्यो, सक्सेस भयो। अनि उसलाई अलिक कमजोर छ अरे, अक्सिजन लगाएर राखिरहेको छ अरे, सुन्यो सर, अक्सिजन लगाइरहेको छ अरे। अनि उसलाई चाहिँ अलिक गाह्रो भयो भएर अनि आज केही खाना पनि हुँदैन अरे। र अङ्कल र बहिनी सुनु जेठी बहिनी चाहिँ हस्पिटलमै छ, अनि उहाँहरूलाई खाना लगिदिने। अनि अङ्कलको लागि ब्ल्याङ्केट, शेर्पा थ्रोको ब्ल्याङ्केट छ unused, I'm taking that to him. अलिक पातलो, मैले चाहिँ ठुलो लाने भने ठुलो फेरि अब त्यहाँ प्र्याक्टिकल पनि हुँदैन, भुइँमा म्याट बिछाएर सुत्नुपर्छ, म्याट चाहिँ पर्दैन अरे, अनि राख्नु दिँदैन अरे। ब्ल्याङ्केटहरू चाहिँ अझ पर्दैन भने त चिसो हुन्छ, दुइटा खप्रा सुत्नु भनेर लानु खोजेको। अनि त्यहाँ गएर भेट्छु, त्यसपछि अफिस जान्छु and I will end this vlog office जाने बेला है त। ल म निक्लेको अब।
डल्लो
के फेरि भन त, के भनेको?
बिरामी
फुपू बिरामी होइसिन्छ नि, हस्पिटलमा होइसिन्छ।
अनि दुध।
हो, ढुकढुक ढुकढुक गर्दै होइसिन्छ।
पऱ्यो।
हो, शेर्पा थ्रो देखाउ त, शेर्पा थ्रो। यो शेर्पा थ्रो हो, हामीले यो चाहिँ पहिला लिएको, चाइनामा लिएको सर हामीले, चाइना जाँदा लिएको, युजै गरेको थिएन। अनि यो लाने तातो अङ्कललाई, तर ठुलो रहेछ, दामी रहेछ यार। मिन्टुले सो नाइस रे, it is nice. ल जानु पऱ्यो खाना लिएर, खाना यहाँ प्याक्ड, घर फोहोर छ, यस्तो मेसी छ है। ल अब जान्छु म। कस्तो छ? उसको अपरेसन भइसक्यो। अक्सिजन कति बेला आयो? कति आयो तिमी?
म त कति बजी आएको? 10:30 11 बजी होला।
ए दिउँसो आएछ। अङ्कलको फोन अफ रहेछ। ठिक छ, डर लागेन नि?
दुईजना दिँदैन होला, म बाहिर बस्छु।
कति होइन, ठिक छ, म गइहाल्छु।
होइन,
बस्नु बस्नु। सुन अझै बस्ने बहिनीसँग यहाँ सुत्ने ठाउँ रहेछ कि अट्छ बुल्टुङ लड लाग्नु।
परिहाल्छ, जाँदैन।
मोनु के खाने भोलि खाने? सुप ल्याउनु खोज्छ मेरो। यो बिरामी भेट्ने सामान टाइम सकियो अरे, अनि मैले खाना दिएँ। अब निक्ल्यो अफिस जाने टाइम भएको थियो, ठ्याक्क ल्याएर नाइटमा अब अफिस पनि सुरु। अङ्कल र सुनु माथि, सुनु चाहिँ माथि बस्छ मुनुसँग, अनि अङ्कल चाहिँ अब तल सुत्नुहुन्छ अरे। त्यहाँबाट ब्ल्याङ्केट ल्याइदियो कि एक्स्ट्रा, सिरानी पर्दैन भन्नुभयो। They having their dinner. लाग्यो म चाहिँ अब ढिलो ढिलो त होइन, ठिकै भयो, निक्लिन्छु। ल है त,